पारी जाउँ होला।
भन्ने छ यतापट्टि चाहिँ हैन, तर यहाँ चाहिँ सबभन्दा
यतिखेर चाहिँ हामी धरान 5 र 6 को बिचको खोलामा छौँ। ल
पानी देख्न सक्छौँ हाम्रो
ठुलो त तपाईँहरू तलैसम्म जाने पुल होला होइन? कहाँ आउँछ हामी?
नाना पारी जाउँ होला।
यहाँ आउनु पऱ्यो नि दाइ। यसपालिको हाम्रो श्रमदान यहीँ हुन्छ ल है। हेर्नु परेन मैले, हामी यसपालि शनिबार यहाँ आउँछौँ।
अनि यो चाहिँ के गर्नु?
यतिखेर हेरिहाल्नु है। जाली ल्याउँछौँ, मान्छे ल्याउँछौँ। यो भात खाने बेर हो नि त होइन, भात हो नि त यो त, जोगाउँछौँ हामी।
उठाउनु पर्यो
ल कहाँ यहाँ तल कुन
यो त यहाँसम्म थियो नि त।
कुन चाहिँ
यो त तल 2 मिटरको चौडाइको कङ्क्रिट ढुङ्गा जोडेर ल्याएको
यहाँ जाली हाल्नुपर्छ, यहाँ गर्नु।
यहाँसम्म भएको यो तल गएर तल खोलाले खोलेर गएर तल गएको यो त
ल ल मैले बुझेँ। यो कहाँसम्मको पुल हो? यो त धेरै तलसम्म होला नि।
यो तल ठ्याक्कै जङ्गलको मुखसम्म
त्यहाँ सब पहिले भात खाने ऊ होइन। ल यसपालिको हाम्रो श्रमदान यहाँ हुन्छ। ल ल जाउँ, यो शनिबार आउँछ। ल अरू त हेर्नै पऱ्यो।
अब यसलाई चाहिँ
के
अघि भन्नुभयो यो
यस्तो भयो। यहाँ चाहिँ ठ्याक्कै त्यतिखेर बाढी आएको भोलिपल्टतिर हो कि पर्सि, अब कुन कति बेला यो भत्किने साथ चाहिँ प्रदेशको भूपू सांसद, केन्द्रीय भूपू सांसद जयकुमार राई अनि विजय राईहरू होइन, अनि ऊ पनि थियो रमेश बस्नेतहरू, यहाँ धेरै आएको थियो, एउटा हुँदै आएको थियो। उहाँहरूले चाहिँ हेर्नु पनि भयो, अवलोकन गरेर अनि हामी बनाइदिन्छु भन्नुभएको छ, अब आश्वासन त दिनुभएको थियो। अनि मेयर साहब चाहिँ भोलिपल्ट त्यतिखेरै अलिक पछाडि आउनुभयो, आइसकेपछि यहाँ हेर्नुभयो, एक्लै हुनुहुन्थ्यो मेयर साहब। अनि म गएर बोलाएँ, बोलाइसकेपछि उहाँले के भन्नुभएको थियो, उहाँहरूलाई लिएर आउनुहोस् तपाईँले होइन, म बनाइदिन्छु भन्नुभयो।
स्थानीयहरूलाई हाम्रो स्थानीयहरूलाई
स्थानीयलाई म आफूलाई पनि भनेको, यहाँ अरू पनि छन्। अनि भन्दाखेरि अब ल मेयर साहबले यसो भन्नुभएको छ, ल जाउँ न त भने मैले। त्यहाँ अब गएर सोद्धा पनि हुन्छ, त्यो त यो अब झुटो कुरा होइन होइन। अनि उहाँ भन्दाखेरि जुन क्षति भएको घरको मान्छेहरूले चाहिँ के भन्नुभयो भने होइन, यसरी उहाँबाट आउनुभएको छ सांसदज्यूहरू, उहाँहरूले चाहिँ बनाइदिन्छु भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ, अब हेरौँ न त भन्नुभयो। तर एक वर्षसम्म बनाउनु भएन। अस्ति भर्खर चाहिँ यहाँ गिटी बालुवाहरू कता कताबाट ल्याएर अहिले त्यहाँ चाहिँ बनाइसकेको छ, तर उँधो उँधो चाहिँ सबै क्षति गरेको छ, यो पुलै पनि क्षति गरेको छ क्या। अनि एउटा कुरा चाहिँ अब के भयो, यतातिर चाहिँ बन्यो, हाम्रो उपमेयरज्यूको चाहिँ बाट बन्यो भन्ने छ यतापट्टि चाहिँ होइन, तर यहाँ चाहिँ सबभन्दा प्रायोरिटी चाहिँ यसलाई दिनुपर्ने थियो क्या। यो चाहिँ घर क्षति भएकै थियो त्यतिखेर, तर यसलाई कसैले वास्ता गर्ने, यतातिर बरु तपाईँको बनायो, त्यो बनाएकै थिएन क्या। अहिले अस्ति चाहिँ उपभोग मिलेर उहाँहरूले भन्दाखेरि चाहिँ हामीले पैसा उठाएर गरिदिएको भन्नुहुन्थ्यो, आएर चाहिँ झारेर खर्च चाहिँ उहाँको मेटेरियल चाहिँ झारिदिएर अहिले चाहिँ बनाइसक्नु।
हिँडेर जान्छु।
आज चाहिँ कुन हो समस्या कहाँ छ?
अहिले समस्या तपाईँको यो पुलबाट तलैसम्म छ नि समस्या त, यो सबै हामी
समस्या यहाँ समस्या त धेरै छ। तपाईँको त्यो जो हामीले अघि यो पोहोर पाइप बगायो भन्यौँ, त्यो उहाँ मेयर साहबले पनि हिजो हेर्नुभयो भएन होइन। त्यो तपाईँको अझै पनि समस्या उत्पन्न हुन्छ। त्यो अब भित्र होम पाइप छ, त्यो होम पाइपबाट माथि आएर बाढी आएर ढ्याक्कै ज्याङ लाग्यो भने त्यो वरिपरि रोड बस्ती बाटोबाट बस्तीलाई पनि समस्या पर्छ क्या।
बाटोमा सबै आउँछ क्या।
त्यो अझै समस्या। अब त्यो नक्सा कस्तो छ के छ, पहिला नगरपालिकाले कस्तो नक्सा पारेर त्यो होम पाइप ल्याइदियो, त्यो चाहिँ अझै पनि उहाँ मेयर साहबले चाहिँ अवलोकन गरेर त्यो निकाल्न पर्ने हो कि त्यसलाई के गर्नुपर्ने व्यवस्थित गर्नैपर्छ।
त्यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्नै पर्छ, सबभन्दा त्यसले असर गरेर।
तपाईँ यहाँ त तलको बस्तीहरूले सबै समस्या पार्छ। र अर्को कुरो तपाईँको त्यो समस्या भएर यहाँ एउटा पुल थियो, त्यो पुलमा ज्याङ लगाएर अब सबै त घरभित्र सबै यहाँ पसेको छ।
अनि हो यताबाटै परेको।
यता माथि यो सूर्यमा जो चोक छ यहाँनिर सबै यहाँ पसिरहेको छ घर। अनि यो अब सम्झना बहिनी अहिले वडामा तपाईँको परिकार हुनुहुन्छ होइन, अब त्यो बहिनीलेसम्म अहिलेसम्म राहत पाएको छैन। अब वडाले दिन्छु दिन्छु भनिरहेको थियो होइन, अब दिनुभयो भएन। हिजोसम्म अस्तिसम्म मलाई दिएकै छैन, दाइ के गर्ने भन्नुहुन्थ्यो। अब त्यो भएको कारणले गर्दाखेरि यस्तो धेरै समस्या।
अनि यो उहाँले भन्नुभयो पोहोर यताबाट बाढी पसेको कुरामा चाहिँ यो पुल पहिले बनाइयो है, यहाँ एउटा चढ्ने पुल छ होइन,
त्यो पुल ओभर फ्लो भएको थियो क्या त्यो।
त्यो ओभरफ्लो भयो भने पहिले इन्जिनियरले किन हेरेर चाहिँ त्यो केही खालको पुल बनायो त होइन?
हो हो त।
मेरो भनाइ त्यो होइन, त्यो अवलोकन गर्नु जानुहोस्, यहाँ तलबाट चाहिँ फेरि ब्रेकवाल चाहिँ खोलालाई माथि उठाइयो, हेर्नु है, त्यहाँ हेर्दा देखिने कुरा हो नि त, त्यो त जमिनमा देखिन्छ नि। तपाईँको पुल ठिकैमा थियो, तलबाट खोलालाई उठाइसकेपछि त पुलमा माथिबाट पानी नबगाएर कहाँ बस्नु त? त्यतिखेर यहाँ त्यो अरू उतापट्टिबाट विरोध पनि भयो, तर अब त्यतिकै पेलेर चाहिँ यहाँ ब्रेकवाल अग्लो क्या, मेरो यति आउँछ ल, खोलामा ब्रेकवाल मेरो यति आउँछ है, अनि त्यो खोला माथि उठेर यतापट्टि पसेको त्यो बेला चाहिँ होइन। अनि मेरो आफ्नो चाहिँ धारणा, मेरो व्यक्तिगत धारणा चाहिँ अब यो खहरेले धरानमा धेरै नै क्षति गरेको छ जहाँ पनि। यसलाई चाहिँ माथिबाट क्या यो सोर्सहरू आउँछ नि, त्यो आधीलाई चढ्दो आधीलाई चाहिँ यता सेउतीतिर फालिदियो भने नि धेरै नै यो चाहिँ धरानको खहरेहरू चाहिँ नियन्त्रण हुन्छ। किनकि यहाँ खरबौँ पैसा सक्नुभन्दा उतापट्टि चाहिँ बाट चाहिँ कटाइदियो भने नि त्यो पानी यता पस्नु पाएन, यहीँको मात्रै पानीले चाहिँ धेरै असर गर्छ जस्तो मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ।
दर्शक महानुभावहरू, जुन चाहिँ यो खोला छ, यो खोलाले चाहिँ यहाँनिरको बस्तीहरूलाई चाहिँ निकै समस्या दिएको कारणले गर्दाखेरि चाहिँ मेयर साहब पनि यहाँनिर हेर्न आइसक्नु भएको छ भने यहीँ अब चाहिँ यहाँ केही समाधानको उपायहरू होला। र दर्शक महानुभावहरू, यही खोलाले चाहिँ यहाँ बस्ती गाउँमा चाहिँ पानी पसेको कारणले गर्दाखेरि चाहिँ यहाँ मेयर साहब आइसक्नु भएको छ। घरहरू पनि यो खोलाको बिचमा रहेछ, त्यस कारणले नै होला। र यसरी चाहिँ ल त्यही धरान 13।